बोकेको पुरातात्विक महत्त्वको लक्ष्मीनारायणको मन्दिर यही बबरमहलमा व्यक्तिले दर्ता गरेछन्। त्यो दर्ता गरेको कार्य हामीले प्रयत्न गरिसकेपछि मन्त्री परिषदको निर्णय गराएर गुठी कायम गरायौँ, लक्ष्मीनारायणको मन्दिर कायम गरायौँ। तर त्यो निर्णय गर्नको लागि हामी यही अभियानद्वारा न्याय परिषदमा उजुरी दिनेछौँ। तर दुर्भाग्य के भने न्याय परिषद पनि पैसा र प्रलोभनमा हामीले बिकेका धेरै प्रमाण पाएका। गर्न शङ्खघोष गरिदिनु हुन पाँचवटा शङ्ख, पाञ्चजन्य शङ्ख।
ॐ आनो भद्रा क्रतवो जन्तुभ्यसुवातोत्तपदासो अपरीतास उद्वेदाः देवानो ज्याधा सदमिद्वृदे असन्नप्रायोभ रक्षितारो दिवे दिवे देवानां भद्रासो मतेरेजो यतां देव नागोरातिरभिनो निवर्ततां देवानागो सख्यमुपसेदिमा वयं देवान आयुः प्रतिरन्तो जीवसे स्वस्ति न इन्द्र वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न शतार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु भद्रं कर्णेभिः शृणुयाम देव भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनो विद्यासे माहि देवहितं जदायुः द्यौः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वज्ञो शान्तिः शान्ति एव शान्तिः सामा शान्तिरेधि। जतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः। ॐ शान्तिर्भवतु, सर्वरिष्ट शान्तिर्भवतु।
हामी भगवानको मन्दिरमा दर्शन गर्न आएको।
मैले बुझेँ, हजुर कुरा बुझेको छु होइन, म मेरो सामान जागिर खाएको मान्छे हो, कन्ट्याक्ट गर्नु नि, जानु नि त, के भयो?
त्यही त, भगवान्कोमा कोसँग कन्ट्याक्ट गर्नु त? हामी त भगवान्सँग हिँडेको मान्छे त, भगवान्सँग चाहिँ कन्ट्याक्ट गर्नुपर्छ त।
कसरी जानु र हामीले कन्ट्याक्ट गर्नुपर्छ र?
लु कुन भगवान्, शिव कि पार्वती कि कुन भगवान्ले पनि फोन गरेर म फोन गरिहाल्छु ड्याम्मै।
होइन, मैले बुझेँ तपाईँको कुरा अब यहाँ धेरै ठुलो सङ्ख्यामा मान्छे भित्र नआउने
भगवान्को दर्शन गर्न आउँदा नि कसलाई कन्ट्याक्ट गर्नु पर्ने?
के भगवान्मा दर्शन गर्न पाइँदैन त?
भन्ने कुरा छ यहाँ, त्यो पाइन्छ तर नपाइने भने होइन मैले, तर एकचोटि म्याडम र सरलाई कन्ट्याक्ट गर्नु, त्यसपछि भित्र आउनु तपाईँहरू।
अनि होइन, ए बाबा, भगवान्को मन्दिरमा जाँदा चाहिँ किन चाहिँ नि कसलाई सोध्नु त भने को छ त भने नि कसरी थाहा पाउनु त?
हामी मन्दिरमा यो पूजा गर्न जान्छौँ,
तपाईँले नम्बर दिनुभयो कहिले?
पूजा गर्न जाने हो क्या हामी।
नम्बर दिन्छु म, नम्बर लिनुहोस्, नम्बर लिनुहोस्, सुन्नुहोस्, लिनुहोस्।
म दुई आयो दिनुभयो त?
हामी पूजा गर्न नपाउने त हामी केही गर्दैनौँ।
अब पूजा गर्नलाई तपाईँहरूले चाहिँ रोक्न मिल्छ त?
तपाईँबाट हुन्छ भन्नु चाहिँ पूजा गर्नु जानु केही छैन।
कोसित कन्ट्याक्ट गर्नुपर्छ हामीले भनिदिनु नि त, कोसित,
होइन, यो के व्यक्तिगतको हो र?
केमा?
राष्ट्रपतिसित कि नेपाल सरकार केपी ओलीसित
जग्गा त व्यक्तिगत जग्गा त होइन।
मन्दिर चाहिँ सरकारको
कि हामीले कन्ट्याक्ट गर्ने कोसित भनिदिनुहोस् न।
हजुर
त्यसमा
व्यक्तिगत जग्गा अनि मन्दिर चाहिँ सरकारको।
हेर्नु न, आज भने
होइन, उहाँ व्यक्तिगत जग्गा नै पर्छ मन्दिर।
आज वैकुण्ठ चतुर्दशी बुझ्नुभयो? वैकुण्ठ चतुर्दशीमा हामी बत्ती बाल्न आएको। यहाँ भगवान लक्ष्मीनारायणको
बत्ती बाल्छौँ जान्छौँ, अरू केही गर्दैनौँ।
पूजा गर्न के चलन जे भयो नि हामीले पाउँछौँ।
मान्छे नआउनुहोस् भनेर भन्नुभएको छ कि यति कुरा बुझ्नु तपाईँ।
के चाहिँ के को विषयमा चलेको?
भगवानको मन्दिरमा के अरे चाहिँ नि दर्शन गर्न पाइँदैन
यसको के विषयमा
हजुर,
भन्ने।
अरूसँग केही गर्दैनौँ,
हाम्रो बटुकहरू खै त?
खोइ बटुक,
पूजा गर्न मन्दिरमा हामी आयौँ।
यहाँ बत्ती लिएर पूजा
बटुक खै त? कुन
मठ मन्दिर
गर्न
गाडीमा आउनु भएको?
भनिन्छ होइन।
बत्ती बाल्नलाई कसैको
हाम्रो बटुकेर जानुभयो,
अनि यही ठाउँ हाम्रै देशमा चाहिँ हामीले मन्दिर।
ऊ चाहिँदैन, भगवान् हाम्रो।
भित्र पस्न मनाही गर्नुभएको छ।
अघि अघि आएका थिए, मैले देखिनँ।
बाती यहाँ छ, तेल यहाँ छ, जल यहाँ छ।
यहीँबाट
लक्ष्मीनारायणको महिमा गाउने यो चतुर्मासामा आज हामी वैकुण्ठ चतुर्दशीको दिन लक्ष्मीनारायणको मन्दिरमा हामी आएका छौँ।
वैकुण्ठ चतुर्दशी आज।
हामी तन मनले नै उहाँको प्रति नतमस्तक छौँ। यो मन्दिर चाहिँ 1949 सालमा यो स्थापना भएको, यो शिलालेखले यही भन्छ।
आजको वैकुण्ठ चतुर्दशीको महिमा पनि हजुरले बताइदिनुपर्छ है।
तपाईँ भन्नु न।
होइन हजुरले
व्रत, विश्व मधुमेह दिवस, सांस्कृतिक सम्पत्तिको अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस, विष्णु वैकुण्ठ चतुर्दशी व्रत, वैकुण्ठ चतुर्दश्य दश्यम य पूजयेत हरिशङ्करौ सयाति परम स्थानम मुक्ति लभते नरोत्तमः।
यहाँ कोइराला सर व्यस्त हुनुहुन्छ। तपाईँ
वैकुण्ठ चतुर्दशीमा हरि विष्णु र शङ्कर शिव दुवैको पूजा गर्ने व्यक्तिले परमधाम प्राप्ति गर्ने गरी मोक्ष प्राप्त गर्दछ। शास्त्र अनुसार हजारौं कलमका फुलहरूले भगवान विष्णुको पूजा गरेर शिवजीको अर्चना गर्ने मनुष्यले आफ्नो सबै बन्धनहरूबाट मुक्ति पाएर वैकुण्ठ लोक प्राप्त गर्दछ। कार्तिक शुक्ल चतुर्दशीमा यस व्रत गर्ने चलन छ। वैकुण्ठ चतुर्दशीको व्रत कथा। एकपटक नारद भगवान विष्णुका वैकुण्ठमा पुगे। विष्णुजीले नारदलाई आउनुको कारण सोध्नुभयो। नारदले भने, प्रभु, पृथ्वीमा हजुरलाई कृपा निधान भनिन्छ, तर तपाईँका प्रिय भक्तहरूले मात्र कृपा पाउँदछन्। त्यसैले कुनै यस्तो उपाय बताइदिनुहोस् जसद्वारा साधारण स्त्री पुरुष पनि तपाईँको कृपाको पात्र बन्न सक्नेछन्। त्यसमा भगवानले भन्नुभयो, नारद, कार्तिक शुक्ल चतुर्दशीका दिन व्रत बसी भक्तिपूर्वक मेरो पूजा गर्ने महिला तथा पुरुषले स्वर्गवास प्राप्त गर्नेछन्।
बोल्दैछु मन्दिर सार्वजनिक
मन्दिरमा जानु पाउँदैन।
अब ताला लगायो, अब खुल्दैन।
त्यो त तपाईँ के छ भनेदेखि मन्दिरमा जानको लागि त स्कुलले रोक्न पाउँदैन नि त।
स्कुलै होइन, स्कुल त छैन यहाँ।
स्कुल नै स्कुल थियो।
अनि उहाँले चाहिँ किन रोकेको त?
यो केही सायद यो मेरो विचारमा यो भाडा दिएको यो जग्गै मन्दिरको जग्गा चाहिँ मेरो भनेर भाडा लगाएर खाइरहेको रहेछ।
यसको पुजारी चाहिँ कहाँ हो?
पुजारी उहाँ हुनुहुन्छ, गुठीले नियुक्त गरेको पुजारी उहाँ हो।
पुजारी हजुर हो? कहिलेदेखि हजुरले छोडेको कि छोडाएको?
छोडाको चाहिँ वैशाख 2-3 गतेदेखि।
यही वैशाख 2-3 गतेदेखि। यहाँको स्थानीयहरूको पहल के छ?
स्थानीय र उसका बसमा छन्।
उहाँ यो जसले क्याप्चर गरेको छ उहाँ चाहिँ को?
पछि जग्गा
मन्दिरको जग्गा।
हामीले छोइदिन्छ।
हजुर, आज लक्ष्मीनारायण मन्दिरमा यस दिन, आजको जुन पूर्णिमाको दिन 108 बत्ती बाल्न यहाँ भक्तजनहरू आउनुभएको छ, तर यहाँनिर भित्रबाट ताला लगाइएको छ। यहाँ हाम्रा गुरु आउनुभएको छ, रामकृष्ण उपाध्याय गुरु। उहाँ हिन्दू जागरणको भनेर चाहिँ देशभरि लाखौँको सङ्ख्यामा हिन्दूहरूलाई एकत्रित बनाएर आउनुभएको छ। र उहाँ आउँदाखेरि पनि यस मन्दिरमा, लक्ष्मीनारायण मन्दिरमा यहाँ गेट खोलिएको छैन, गेट खोलिएको छैन।
उता मन्दिरतिर
र यहाँनिर चाहिँ नि गेटको बाहिरै भगवान्लाई बत्ती, धूप बत्तीबाट चाहिँ नि समर्पित गर्न चाहिँ नि यहाँ भक्तजनहरू लागिरहनु भएको छ। हामी यहाँ देख्न सक्दछौँ। यो बबरमहलबाट माइती घर जाने जुन उसमा लक्ष्मीनारायणको भगवानको स्थानमा
किनकि तिनीहरू नाच्छन् क्या, तिनीहरू
लक्ष्मीनारायण भगवानको जय, लक्ष्मीनारायण भगवानको, लक्ष्मीनारायण भगवानको जय।
जय हो।
जलसेनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्धारगम्यं वन्दे विष्णु सर्वलोकैकनाथं। यस्य गुणमात्रेण संसार नमो समस्त भूताय मादिभूता गोविन्द अनेक रूपाणि समस्त विष्णु गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश्वर